बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। पुनर्निर्माणका विभिन्न विषयवस्तुहरू उठान गर्ने र प्रस्तुत गर्ने क्रममा यति बेला हामी सरकारले ल्याएको सुधार तथा अपवाद पुस्तिकाको व्यवहारिक कार्यान्वयन कसरी भइरहेको छ भन्ने विषय उठान गर्दैछौँ। यसभन्दा अगाडिका श्रृङ्खलाहरूमा हामीले यो सुधार तथा अपवाद पुस्तिकाभित्र के छ, यसभित्र प्राविधिक विषयवस्तु कसरी समेटिएको छ भन्ने विषय तपाईलाई जानकारी गराएका थियौँ। र आज हामी सुधार तथा अपवाद पुस्तिका आइसकेपछि दूर दराजमा भूकम्प प्रभावित क्षेत्रहरूमा बनेका त्रुटिपूर्ण घरहरू कसरी सुधार भएको छ, भूकम्प प्रतिरोधी बनेको छ र सरकारी मापदण्ड अनुसार बनेर पास भएको छ भन्ने विषयवस्तु उठान गर्दैछौँ। र हामीलाई जानकारी प्राप्त भयो सिन्धुपाल्चोक जिल्लाको जुगल गाउँपालिका वडा नम्बर 3 स्थित गुम्बा गाउँमा ती त्रुटिपूर्ण धेरै घरहरू यही सुधार तथा अपवाद पुस्तिका आइसकेपछि यसैका आधारमा सुधार गरेर पास भएको छ भन्ने जानकारी प्राप्त भइसकेपछि आज हामी यस स्थानमा आइपुगेका छौँ र यो गुम्बा गाउँमा कसरी घरहरू सुधार भए र कसरी पास भए आज हामी यो तपाईँलाई देखाउँदैछौँ।
गोर्खा भूकम्पले सबैभन्दा ठूलो क्षति पुर्याएको यो सिन्धुपाल्चोक जिल्ला सदरमुकाम चौताराबाट करिब 45 किलोमिटर उत्तर पूर्वी क्षेत्रमा पर्ने जुगल गाउँपालिका स्थित गुम्बा गाउँ, जहाँ हामी भर्खरै मात्र ट्र्याक खुलिएको कच्ची र जोखिमयुक्त बाटोको यात्रा गर्दै पुग्यौं। करिब 225 हाराहारीमा घर धुरी रहेको यस गाउँमा आधा आधी घर निर्माण भइसकेका रहेछन्, तर निर्माण भएका घरहरूमा त्रुटि भेटियो। सरकारी इन्जिनियरले घर पासै गर्न मानेनन्। नेपाली भाषा बोल्न नजान्ने काउमायाले घरमा डिपिसी अर्थात कुर्सी बन्धन हाल्न छुटाएको सँगैको छिमेकीले बताए।
त्यो तपाईँको 2-2 फिटको उसमा चाहिँ काट्नु, तपाईँको त्यो झिरले के अरे छिराउनु, पोल बार्नु छिराउनु, अनि तपाईँको यो बाहिर भित्र नै त्यो डिभिजनको उसमा त्यो च्याप च्याप हालेर यो काट्नु भनेर चाहिँ त्यो भन्नुभयो कि सर उहाँले। अनि त्यसो गरेको हामीले।
इन्जिनियरको सुझाव अनुरूप यो घर सुधार गरियो। अब दोस्रो किस्ताको लागि सिफारिस भएको छ। यस्तै 70 वर्ष काटेका वाङदा लामाको श्रीमान श्रीमती यिनीहरूले पनि घर बनाउँदा जगमा कुर्सी बन्धन हाल्न भुलेछन्। सरकारले दिने किस्ता रकम रोकिएपछि वाङदा लामाले कुर्सी बन्धन हालेको भन्दै आफ्नै सुरले बाहिरबाट सिमेन्टले लिपिदिए। यसो गर्दा पनि इन्जिनियरले घर पास गरेनन्। अहिले भने उनले इन्जिनियरकै सल्लाहमा घर सुधार गर्ने तयारी गर्दैछन्।
इन्जिनियरले यो पाखाबाट लिपेछ भनेर मेरो पास हुँदैन कि भन्ने जस्तो चाहिँ उहाँले कुरा गर्नुभयो।
अनि त्यसपछि इन्जिनियरले के गर्नुपर्छ भन्नुभयो त?
यहाँ भने कि उहाँले भन्यो बाहिरबाट दाउरा टाँस भन्यो, हेर्नुहोस् तारले बाँधेर चाहिँ। अनि त्यो टाँस्नेको तयारीमा मैले 3200को दाउरा किनेर राखेको छ हेर्नुहोस्।
गुम्बा गाउँमा बनेका अधिकांश घरहरू चोटावाला छन्। अन्नपात राख्न र परिवार सुत्नको लागि उनीहरूले यस्तो दुई तले घर बनाउँछन्। तर अधिकांशले चोटाको गाह्रो अग्लो बनाएका कारण घर पास भएका थिएनन्। यो समस्यालाई पनि स्थानीयले इन्जिनियरकै सल्लाहमा सुधार गरेका छन्।
तलको नस र माथिको नस भेट्ने हिसाबले हामीले ठोकिदिएको छु सर। चारैतिर तपाईँको पुरै वरिपरि सबै है, उहाँले जे भन्नुभएको छ हामीले त्यो पालना गरेको छ। भोलि अब भूकम्प आयो भने त्यसले धेरै ढुङ्गाहरू अलिकति थामिन्छ जस्तो लाग्ने अनुभव छ सर हामीले।
यता प्राविधिकको सहयोगमा तालिम प्राप्त डकर्मी लगाई घर बनाएका घर धनीहरू भने खुसी देखिन्छन्। गुम्बा गाउँकै दोर्जे बहादुर लामाले सरकारी मापदण्डको ख्याल गरी निरन्तर प्राविधिकलाई देखाएर बनाएको यो घरले तेस्रो किस्ता रकम समेत पाइसक्यो। अब ढुक्क भयो होइन बुवा, यो घर बनेपछि
खै ढुक्कहरू के हो, अब सुत्नु पायो, सुत्यो, उचालो भयो, उठेर भयो, आनन्द भयो।
आनन्द भयो नि त सुतुन्जेल पनि होइन?
म यो साँच्ची कुरा हो।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले सुधार तथा अपवाद पुस्तिका ल्याएपछि गाउँघरमा बनेका अधिकांश त्रुटिपूर्ण घर सुधार भई सरकारी मापदण्डमा पर्न थालेका छन् भने नयाँ बन्ने घरलाई समेत यो पुस्तिकाले प्राविधिक रूपमा सहयोग गरेको छ। दर्शकबिन, हामी यो भन्छौँ कि भूकम्प प्रतिरोधी घर बनाउँदै गर्दाखेरि सकेसम्म त्रुटि नगर्नुहोस्, प्राविधिकलाई निरन्तर रूपमा देखाइराख्नुहोस्, इन्जिनियरहरूसँग सल्लाह लिइराख्नुहोस्। यदि तपाईँले बनाउनु भएको घर त्रुटिपूर्ण छ, त्रुटि छ भने त्यसलाई सच्याउन सकिने कार्यविधि आएको छ। तसर्थ गाउँघरमा उपलब्ध हुने इन्जिनियर प्राविधिकहरूलाई त्रुटि भएको घर देखाई सुधार गर्नुहोस् र घर भूकम्प प्रतिरोधी बनाउनुहोस् अनि सरकारले उपलब्ध गराउने राहत रकम पनि लिनुहोस्।
गुम्बा गाउँमा भइरहेको पुनर्निर्माणमा कस्ता खालका त्रुटिहरू भेटिए र त्यसलाई कसरी सुधार गरेर अहिले दोस्रो तेस्रो किस्ताको लागि पास भइरहेका छन् भन्ने विषयमा हामी रिपोर्टिङ गर्न आउँदै गर्दा हामीसँग यति बेला HRRP housing recovery and reconstruction प्लेटफर्मका civil engineer Arju Basnet पनि हामीसँग फिल्डमै हुनुहुन्छ। उहाँसँग हामी छोटो कुराकानी गर्छौँ। के पाउनुभयो, कस्तो खालको त्रुटिहरू रहेछ र यो पुस्तकमा भएका त्यो सुधार गर्न सकिने अवस्थाहरू कस्तो थियो र यहाँ चाहिँ कस्तो सुधार भएको पाउनुभयो?
यो ठाउँमा चाहिँ काठ कुहिन्छ भनेर चाहिँ डिपिसी ब्यान्ड सुरुमा हालेको थिएन, त्यसले गर्दाखेरि चाहिँ दोस्रो किस्ताको लागि फाइलहरू फरवर्ड भएको थिएन र अहिले चाहिँ भित्र र बाहिर दुवैपट्टि नै डिपिसी ब्यान्डहरू चाहिँ बाहिरबाट र भित्रबाट लगाएका रहेछन्। अब यसले गर्दाखेरि चाहिँ दोस्रो किस्ताको लागि चाहिँ फाइल फरवर्ड भइरहेको छ, मान्छेहरूले दोस्रो किस्ता पाइरहेको छन्। त्यसै गरी हामीले कतिपय ठाउँहरूमा चाहिँ एटिक हाइट चाहिँ 3 फिट भन्दा धेरै गएको चाहिँ पायौँ र पछि गएर चाहिँ यो जुन सुधार तथा अपवाद पुस्तिका आइसकेपछि चाहिँ मान्छेहरूले काठको ठाडो ब्यान्डहरू पनि राखेका छन्, त्यसले गर्दाखेरि पनि त्यो समस्या चाहिँ हटेको छ र अहिले चाहिँ दोस्रो तथा तेस्रो किस्ताको लागि फाइलहरू पनि गइरहेको छ। र अर्को भनेको चाहिँ रुम साइज 145 स्क्वायर फिट भन्दा धेरै पनि धेरै घरहरूको पाएका छौँ। पहिला चाहिँ 12 फिट 12 बाई 12 फिट भन्दा धेरै जान नपाइने यस्तो खालको पनि नियमहरू थियो र पछि चाहिँ यो पुस्तिका आइसकेपछि चाहिँ यसमा पनि क्रसवाल लाएर अथवा बट्रेस वाल लाएर चाहिँ यो कुरालाई एड्रेस गरेको थियो र त्यही कुराहरू चाहिँ हामीले यो गाउँमा पनि पाएका छौँ।
उहाँहरू चाहिँ कति उत्साहित हुनुभयो, यो पुस्तिका अनुसार करेक्सन गर्नको लागि कति प्रेरित हुनुभयो, उहाँहरू कति कति खुसीका साथमा उहाँहरूले चाहिँ त्यो करेक्सन गरेको पाउनुभयो?
सुरुमा त अब जुन सरकारले मिनिमम रिक्वायरमेन्ट्स तोकिएको थियो त्यस लगतै त एकदम थोरै घरहरू मात्रै कम्प्लायन्ट बनेका थिए, भूकम्प प्रतिरोधीहरू घरहरू चाहिँ खासै बनेका थिएनन्। तर यो पुस्तिका आइसकेपछि चाहिँ धेरै गाउँलेहरूको जुन रिक्वायरमेन्टहरू छ त्यो पुरा भएको छ र गाउँलेहरूले पनि एकदम पालना नै गर्नुभएको छ र उहाँहरू पनि झन् कति गाउँलेहरूले चाहिँ अब दोस्रो किस्ता त्यो सुधार गरिसकेपछि पाए होइन, त्यही भएर पनि गाउँमा चाहिँ एक किसिमको उत्साह नै छ त्यस कारणले गर्दा।
विभिन्न समस्याहरू भएको तर पुस्तिकाले नसमेटेको विषयहरू केही छन्, अनुभव फिल्डमा त्यस्तो देखिन्छ?
हजुर, फिल्डमा त्यस्तो अनुभव भन्दा पनि म सिन्धुपाल्चोकै कतिपय ठाउँहरूमा गएँ, अलिकति हिमाली भेग ठाउँहरूमा, त्यहाँनिरको चाहिँ आफ्नै कल्चरल अनि आफ्नै एस्थेटिक भ्याल्युहरू छ होइन। म चाहिँ मेलम्ची घ्याङ भन्ने एउटा ठाउँमा गएको थिएँ जहाँ जुन चाहिँ गोसाइकुण्ड र लाङटाङको ट्रेकिङ रुटमा पनि पर्छ। त्यहाँ अब त्यस्तो शेर्पा लामाहरूको ठाउँहरूमा चाहिँ एकदम जाडो हुन्छ, रुम साइज चाहिँ अलिक ठुलो हुन्छ त्यहाँनिर, किनकि चुला त्यही हुन्छ, बेडरुम पनि त्यही हुन्छ। अनि त्यस्तो कुराहरूलाई चाहिँ सायद हाम्रो सरकारले चाहिँ एउटा एकदम जेनरलाइज गरेर चाहिँ हाउसिङ टाइपोलोजीहरू निकालेको छ, कुनै एउटा ठाउँलाई स्टडी गरेर चाहिँ त्यही अनुसारको घरहरू चाहिँ प्रोभाइड गरेको छैन। सायद यदि सरकारले चाहिँ ठाउँ अनुसारको त्यो घरहरू बनाइदियो भने चाहिँ हाम्रो देशको होइन त्यो जुन कल्चरल भ्याल्युहरू हुन्छ त्यो पनि प्रिजर्भ हुन्छ।
यो सुधार तथा अपवाद पुस्तिका आइसकेपछि पुनर्निर्माणमा चाहिँ कस्तो सहयोग होला, अथवा एकदमै स्लो मोसनमा अगाडि बढिरहेको पुनर्निर्माणमा अथवा धेरै घरहरू त्रुटिपूर्ण भेटिए त्यसले गर्दाखेरि समेट्न सकिएन भनेर भनियो नि, पर्सेन्टेजमा हेर्ने हो भने यसले कति पर्सेन्टेजमा चाहिँ पुनर्निर्माणलाई सपोर्ट गर्ला?
एक्ज्याक्टली पर्सेन्टेज त भन्नु मिल्दैन, तर म डिएलपिआईमै बसेर हुन्छु। डिएलपिआईमा पहिला फाइलहरू आउँदाखेरि पनि यो पुस्तिका आउनुभन्दा अगाडि चाहिँ धेरै फाइलहरू रिजेक्ट भइरहेको हुन्थ्यो। पुस्तिका आइसकेपछि चाहिँ धेरै नै जुन हाम्रो फाइलहरू चाहिँ फरवर्ड भइरहेका छन्, धेरै मान्छेहरूले चाहिँ दोस्रो किस्ता पाइरहेको छन् र रेट चाहिँ एकदम बढेकै छ। एक्ज्याक्टली पर्सेन्टेज त मैले पनि हेर्नुपर्छ, तर रेट जुन यो फाइल फरवर्ड हुने रेट चाहिँ धेरै नै बढिरहेको छ। दोस्रो किस्ता पाउने रेट पनि सिन्धुपाल्चोकमा धेरै नै बढेको छ यो पुस्तिका आएपछि।
अब के भयो भने चाहिँ पुनर्निर्माणले अझै गति लिएला?
ओभरअल सिन्धुपाल्चोकको भन्दाखेरि चाहिँ कतिपय ठाउँहरूमा चाहिँ एकदम त्यो मान्छेहरू चाहिँ अझै कल्चरल एकदम कल्चर प्रिजर्भ गर्न खोजिरहेको हुन्छन् होइन, त्यही भएर चाहिँ त्यहाँनिर इन्जिनियर आफै गएर, स्ट्रक्चर इन्जिनियर आफै गएर होइन त्यो ठाउँको लागि कस्तो खालके पहिला उहाँहरूको कस्तो खालके घर थियो त्यही अनुसार नै घरहरू डिजाइन गर्यो भने चाहिँ सायद अझै रिकन्स्ट्रक्सन रेट चाहिँ त्यो एरियाहरूमा अझै बढ्छ होला।
दर्शकवृन्द, सुधार तथा अपवाद पुस्तिकाले कस्तो खालको प्रगति हासिल गरेको छ, अर्थात् यसको व्यवहारिक कार्यान्वयन पक्ष कस्तो छ भन्ने बुझ्ने क्रममा हामी सिन्धुपाल्चोक जिल्ला आइपुगेका छौँ र सिन्धुपाल्चोक जिल्लाको गुम्बाको रिपोर्टिङ त हामीले यहाँहरूलाई प्रस्तुत गरिसक्यौँ। यसपछि हामी रातको समयमा गोल्छे गाउँ आइपुगेका छौँ र यहाँ कस्ता खालका त्रुटिहरू थिए र यो पुस्तिकाले कसरी त्यसलाई सम्बोधन गरेको छ र यहाँका स्थानीयहरू, भूकम्प प्रभावितहरू जो पुनर्निर्माणमा हुनुहुन्छ उहाँहरू कति खुसी हुनुहुन्छ, उत्साहित हुनुहुन्छ, यो अब हामी बुझ्दैछौँ।
गुम्बा गाउँको स्थलगत रिपोर्टिङ गरी गोल्छे गाउँ उक्लदै गर्दा रात पर्यो। गाउँमा विवाह र व्रतबन्धको भोज परेकाले स्थानीयहरूको उपस्थिति बाक्लो थियो। यही मौका छोपी हामीले यहाँको पुनर्निर्माण बुझ्ने कोसिस गर्यौं। नयाँ घरमा पसल राखेका दवाङ लामाले पसल बन्द गर्ने बेला भइसकेको रहेछ। उनको घर पनि सुधारिएको भन्ने खबर पाएपछि हामी त्यतै उक्लियौं। यिनले घर बनाउँदा गाउँमा इन्जिनियर पुगिसकेका थिएनन्। तालिम प्राप्त डकर्मी त लगाए, तर घर बनाउँदै गर्दा अनुगमन भने भएन।
जस त्यतिखेर इन्जिनियरसित आउनु भएको थिएन, आफ्नै उसले बनाएको थियो। अहिले जस इन्जिनियरकै सल्लाहबाटै गरेको भनौँ न।
दवाङ लामाले घरमा डीपीसी अर्थात कुर्सी बन्धन हाल्न छुटाएछन् र कोठाको आकार पनि ठूलो बनाएछन्। तसर्थ अहिले उनले एकै कोठाको घरलाई प्राविधिकको सल्लाहमा दुई कोठा बनाएका छन्।
सुधार तथा अपवादको पुस्तिका आइसके पछाडि चाहिँ यो हाम्रो घरमा, यो हाम्रो डाङजीको घरमा चाहिँ तलको कुर्सी बन्धनको लाई पनि सच्याइयो र हामीले रुम साइज ठुलो भएको कारणले हामीले पार्टिसन वाल पनि लगाइयो।
यो घर जयबहादुर दोङको। यो घरको समस्या पनि उस्ता उस्तै देखिन्छ। डीपीसी नगरिएको र कोठाको आकार मापदण्ड भन्दा ठूलो। जयबहादुर दोङ चाहिँ वैवाहिक कार्यक्रममा हिँडेका कारण हामीले यो घरको बारेमा उनका मामा दोर्जे साङ्बोसँग बुझ्ने प्रयत्न गर्यौं।
तालिम प्राप्तको मिस्त्री भएन एउटा कुरो। अनि त्यो हाम्रै हिसाब किताबले चाहिँ यतिको बनाउने भने चाहिँ 28 फिटको बनाएकोमा भित्र गाह्रो लाउने भन्ने कुरा भइयो। पछि इन्जिनियरहरू आएर चाहिँ
कोठा ठुलो भयो भन्नुभयो उहाँहरूले।
कोठा ठुलो भयो भन्ने कुरा भयो। अनि त्यहाँबाट चाहिँ भित्र गाह्रो लगाएर चाहिँ कोठा बनाउनु यो साँघुरो पर्छ भन्ने कुरा चाहिँ हामीबाट भइयो होइन। अनि त्यहाँबाट इन्जिनियरहरूले अब बाहिर यसरी गाह्रो लाउने भन्ने कुरा चाहिँ उहाँहरूले पछ्याएर त्यो कुरा सिक्लाई भएर चाहिँ हामीले यसरी गर्यौँ।
अधेरी रातमा त्रुटिपछि प्राविधिकको सल्लाहमा सच्याइएको घरहरू खोज्दै हिँड्यो हामी। घरमै भेटियो दुक्पा लामा। यिनले चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले पठाएको नमुना घरको नक्सा हेर्दै घर बनाएका रहेछन्, तर त्रुटि गर्न छुटाएनन्। पछि इन्जिनियरको सल्लाह पाए र घर सुधारे।
यो तारले बाँध्यो है, पहिला रातले पोल गरे अनि त्यसपछि तार पठाइदिएँ भित्र, अर्को यस्तै नास छ भित्र, त्यो नासमा कसी।
चारैतिर गर्नुपर्ने छ।
हजुर, चारैतिर पुरै चौकोस लम्बाइ चौडाइ।
समयमै गाउँमा इन्जिनियर नआइदिँदा घरमा त्रुटि भएको धेरैको गुनासो सुनियो। अधिकांशले डीपीसी अर्थात कुर्सी बन्धन नराखेको, कोठाको आकार ठूलो बनाएको र दुई तले घर बनाउँदा चोटा अग्लो बनाएकोले मापदण्डमा नपरेको भेटियो। प्राविधिकले घरमा त्रुटि त औल्याउने तर सुधारको आदेश दिन नसक्ने स्थितिलाई यति बेला सुधार तथा अपवाद पुस्तिकाले सहज बनाएको छ। तसर्थ यी गाउँ घरमा धमाधम घरहरू सुधार गरी दोस्रो तेस्रो किस्ताको लागि पास भइरहेका छन्। गाउँको यिनै अवस्थाको विषयमा रातकै समयमा गाउँमै भेटिनुभएका सरकारी प्राविधिक संगम पोखरेलसँग हामीले संक्षिप्त कुराकानी गर्यौं।
यो म्यानुअल आइसके पछाडि चाहिँ जति पनि घरहरू बिग्रेका अवस्थामा थिए, दोस्रो किस्ता नआउने अवस्थामा थिए, त्यस्ता घरहरूलाई चाहिँ धेरै सहज भएको छ। किनभनेदेखि अलि माथि माथि गाउँहरूमा सिमेन्टहरू रडहरू बोक्न नसक्ने हुँदा पनि काठहरूले बनाउने, रुम साइजहरू ठुलो हुँदाखेरि पनि बटेस्ट वालहरू आडगारो लाउन पाउने हुनाले धेरै सहज भएको छ।
कस्ता खालका त्रुटिहरू थिए, कस्ता खालका गल्तीहरू भएको थिए घरहरूमा र के के विषय चाहिँ त्यो सुधार तथा अपवाद पुस्तिकाले समेट्यो?
योभन्दा अगाडिका घरहरूमा चाहिँ सर्वप्रथम कुर्सी बन्धनकै समस्या थियो। किनभने काठ किराले खान्छ भनेर चाहिँ काठ कुर्सी बन्धन हालेका थिएनन् घरहरूमा। सुधार तथा अपवाद आइसके पछाडि चाहिँ घरहरूमा कुर्सी बन्धन बाहिरबाट राख्न मिल्ने, बाहिरभित्रबाट चाहिँ ठाउँ ठाउँमा तारहरूले कसेर राख्न मिल्ने, ठुला रुम साइजहरू भएको ठाउँहरूलाई आडगारो दिएर पनि राख्न मिल्ने। ओपनिङका केसहरूमा चाहिँ एउटै घरमा चाहिँ धेरै ओपनिङ हुँदाखेरि पनि ओपनिङ बढी भएको ठाउँहरूमा पनि ओपनिङको लागि चाहिँ पनि सुधार तथा अपवादले को म्यानुअल आए पछाडि चाहिँ काम गरेको छ।
के भन्नुहुन्थ्यो गाउँलेहरू? त्यो नआउँदासम्मको स्थिति चाहिँ कस्तो थियो अलिकति बताइदिनु न। काम गर्न कति तपाईँहरूलाई कति असहज थियो?
सुधार आउनुभन्दा अगाडि चाहिँ धेरै असहज थियो, किनभनेदेखि गाउँमा घरहरू पनि बनिसकेका थिए, ब्यान्डहरूका कुराहरू थियो। ब्यान्डहरूका कुराहरूले धेरै असहज थियो, किनभनेदेखि गाउँहरूमा चाहिँ कुर्सी बन्धनहरूदेखि लिएर माथिका काठहरू, ट्रिटमेन्टका कुराहरू त पहिलेदेखि नै आएको थियो। तर ट्रिटमेन्ट गरे तापनि अझ तल कुर्सी बन्धनहरूमा चाहिँ कुर्सी बन्धन नराखिने कुराहरू, गाउँहरूमा चाहिँ सिमेन्टहरू रडहरू लिएर आउन असहजका कारणले कुर्सी बन्धनहरू नराखिने कारणले गर्दा पनि असहज थियो काम गर्न।
असहज थियो काम गर्न। तपाईँले आफूले चाहिँ कस्तो महसुस गर्नुभएको थियो? कुनै त्यस्तो खालको घटना छ सुनाउन मिल्छ?
त्यस्तो पनि छ। यही गोल्चेमा, यही गोल्चे भनौँ न, यही गोल्चे गाविसमा त्यही गरी तपाईँको कुर्सी बन्धन रहन्छ। अब करेक्सन म्यानुअलहरू आएको छैन। करेक्सन म्यानुअल आए पछाडि तपाईँहरूको दोस्रो किस्ताको लागि सिफारिस होला, तर यतिखेरको अवस्थामा चाहिँ तपाईँको दोस्रो किस्ता खान मिल्ने, दोस्रो किस्ताको लागि सिफारिस हुने घर चाहिँ अवस्था छैन भन्दा चाहिँ समस्या आएको थियो।
अवस्था छैन।
किन भन मैले घर चाहिँ बनाइसकेँ, अब मैले घर अर्को बनाउँदाखेरि अर्को 3 लाख रुपियाँ लाग्छ, त्यो पैसा चाहिँ कसले दिने त? मैले घर भत्काउनु पर्यो कि मैले यो घर फेरि भत्काउँदाखेरि त डबल खर्च लाग्ने भयो भन्ने यस्ता असहज कुराहरू धेरै आएका थिए।
अब यसले सबै समेटेको छ त्रुटिहरूलाई कि अझै बाँकी छ? केही घरहरू अझै पनि पास गर्न गाह्रो छ तपाईँहरूलाई?
अझै पनि बाँकी छन्, किनभने ठाउँहरूको हिसाबले गर्दाखेरि यहाँको ठाउँहरूमा यो भूगोलहरूमा चाहिँ ठुलै ठाउँहरू चाहिने, सामानहरू राख्ने ठाउँ, अन्नपाती खेतबारीको अन्नहरू राख्ने ठाउँहरू चाहिँ कता, आफू बस्ने कता। अनि हाम्रो सबभन्दा मुख्य कुरा चाहिँ के हो भने काठको ब्यान्डहरूमा फेरि एटिक थप्न पाइन्न। एटिक थप्न नपाए पछाडि एक तल मात्रै हुने भयो। एक तल मात्रै हुँदाखेरि चाहिँ मान्छेहरूलाई खाने कता, सुत्ने कता, बस्ने कता, भण्डारण कता भन्ने समस्याहरू चाहिँ धेरै छन्।
भूकम्प प्रतिरोधी घर बनाउँछु, मेरो हिसाबले बनाउँछु, 2 तला बनाउँछु, 2.5 तला बनाउँछु अथवा 4 कोठे बनाउँछु, 5 कोठे बनाउँछु भनेर भनियो भने पाइन्छ कि पाइँदैन?
दुई तले बनाउँछु भन्दा पनि चार कोठे बनाउँछु भन्न पाइन्छ, चार कोठेको घरहरू पाइन्छ। तर समस्या के छ भने सबै ठाउँहरूमा जग्गाहरू पर्याप्त मात्रामा नभएको अवस्था छ। सबै ठाउँहरूमा कसैको थोरै घडेरीमा चाहिँ एउटा घर बनाएर बस्नुपर्ने अवस्थाहरू छ। त्यस्ता घरहरूलाई चाहिँ चार कोठे बनाउँछु भनेर अर्काको जग्गा मिचिदिएर पनि भएन, त्यही आफ्नो जति छ त्यसैमा बनाउनु पर्यो। त्यो भएर ठाउँको हिसाबले पनि र आफ्नो उहाँहरूको आफ्नो व्यक्तिगत समस्याले पनि अलि असम्भव छ।
गुम्बा र गोल्छे त प्रतिनिधि गाउँहरू मात्र हुन्। यसरी सुधार तथा अपवाद पुस्तिका आइसकेपछि विभिन्न गाउँका त्रुटिपूर्ण घरहरू पास भएका छन्। पास मात्र भएका छैनन्, भूकम्प प्रतिरोधी पनि बनेका छन् र दोस्रो र तेस्रो किस्ताका लागि योग्य पनि भएका छन्। यसका लागि पनि सरकारले प्राविधिक सहयोग गरेको छ। गाउँलेहरू खुसी छन् र समग्रतामा यसले नेपालको पुनर्निर्माणको महाअभियानलाई ठूलो मद्दत गरेको छ। हवस् त, पुनर्निर्माणको अर्को फरक प्रसङ्ग र विषय जोड्ने गरी अर्को साता पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि सम्पूर्ण युनिटको साथमा म सुनिल पनि बिदा चाहन्छु। बलियो घर वर्षौंको भर। नमस्कार।
बलियो घर।